नमस्कार, हम गोविन्द कुमार शाह। हम अभी जनकपुर रहि रहल छी, लेकिन हमर ठेगाना विजय नगरपालिका वार्ड नम्बर 8 बफै घर भेल। अभी हम हमर परिवार रेणु शाह बेटा अमरदीप शाह छोरो, नेपाली में कही कि हिंदी में मैथिली में कहू? नेपाली में कहू सब।
जाहिमे सहज है।
अनि छोरा अमरदीप शाह 3 जना नाउँमा हामी संयुक्त जाहेरी दिएको हो। घटनाको बेहोरा यस्तो छ कि मिति 2049 1 23 गते, 79 साल 23 गते म घर व्यवहार चलाउनलाई जरुरी पर्यो। ब्याङ्कको प्रक्रिया लामो हुने भएर फेरि जग्गा बेचेर तुरुन्तै दिनै छ तिर्नै छ भनेर मलाई पैसाको अवस्था भएर बुझ्दै जाँदा साथीभाइबाट गोपालले पैसा लाउँछ, गोपाल शाहले र हरेराम शाह र यी उसका बलराम बुवा 3जना मिलेर सब संयुक्त रूपमा चलाएछ भन्ने कुरो आयो। म सम्पर्क गरेँ, अरूलाई म चिनेको थिएन, घर परिवारको को यसमा ऊ ऱ्याकेटमा छ। म गोपाल शाहलाई चिनेको हिसाबले गोपाल शाहलाई फोन गरेर बोलाएँ। गोपाल शाह आयो। गोपालसँग कुरा गर्दा मलाई 1 करोड पैसा चाहियो, तपाईँ दिनुहोस् भनेर भने। त्यसपछि हजुरको बुझ्दै जाँदा उसले के भन्यो भने चेक चाहिन्छ भन्यो। मेरो छोराको नाउँबाट 3टा चेक लियो अनि 50-50 लाखको दुईवटा कपाली जग्गा धनी खाउ खाली राखेर जरुरी थियो गरिदिएँ। त्यसपछि पैसा दिएन त अब भन्दा अब त हुँदैन, जग्गा घरमा सल्लाह गरेको जग्गा नराखिकन हुँदैन भन्ने कुरो आयो। जग्गा एउटा पास गरिदियो भनेर यही इकराही 4को तिनकुरिया चोक सबैलाई थाहै छ हजुरको, दुईवटा हाइवे वीरेन्द्र बजार मैनाथपुरको हाइवे र यो हुलाकी राजमार्गको कर्नरको जग्गा हो, 5 कट्ठा 13 धुर कति त्यो जग्गा हजुरको उसमा मैले ल ठिकै छ पैसा तिर्ने हो, ब्याज तिरेर फिर्ता दिने हो भनेर अब जरुरी थियो मलाई दृष्टि बन्द गर्नुपर्छ भन्यो। ल ठिकै छ भन्यो। लेखान दाससँग मिलोमतो गरेर अब चेक लिइसकेपछि अब हुँदैन जग्गा नदिकन जरुरी थियो। मैले ठिकै छ दृष्टि बन्द गर्दैछु फिर्ती ल्याउने हो भनेर दृष्टि बन्द गर्न गएको। तर लेखान दाससँग के मिलोमतो गरेर पेपर तयार गरेर त हामी पनि यस्तो झुक्याउला यस्तो गर्ला भने केही थाहा भएन त्यतिखेर। छाप लायो भन्यो, छाप लगाइदियो गयो। त्यसपछि ऊ हामीले अब पैसा लियौँ, ठिकै छ तिर्छ बेच्यो। त्यही साल हजुरको 8 महिनामा गएर के गरिदियो, वैशाखमा मलाई दियो। उसले के गरिदिएछ भने जग्गा 4 करोड मेरो नाउँबाट यो मल्टिपल फाइनेन्सबाट निकालिदियो। त्यो कुरो थाहै भएन। जग्गा बेच्छु मान्छे आउँछ, खै त तपाईँको त ब्याङ्कमा राखेको जग्गा हो भनेर बिक्री हुँदैन। बुझ्दै जाँदा त 4 करोड निकालिदिएछ मेरो जग्गाबाट। अनि त्यो थाहा पाएर पटक पटक मैले ए जग्गा म पैसा ब्याज समेत तिर्न तयार छु, तपाईँ मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा भन्दै कतिचोटि भने। आज भतिजो छैन, आज भाइ छैन, आज छोरो छैन भन्दा भन्दै जनकपुरका प्रतिष्ठित व्यापारी साहु सबै त्यहाँको वडा अध्यक्ष, त्यहाँको 2 नम्बर प्रदेशका सांसदको सबलाई गुहारेर यत्रो दिनदेखि मैले गुहारेर सबैलाई बजारमा थाहा छ, हजुर बोल्नु भएको छ, मैले ब्याज समेत तिर्ने पैसा हो। अनि उसले नफिर्ता गरेपछि छोरो काठमाडौँ बस्छ रे, छोरो नआइकन हुँदैन। छोरो गोपाललाई भन्यो भने बलरामको नाउँ लिन्छ, बलरामले हरेरामको नाउँ लिन्छ। त्यो गर्दा गर्दै हालसम्म अल्झाएर राख्यो।
कति पैसा लिनुभयो अरे
मैले 1 करोड भनेको थिएँ, जसमध्ये सेवा शुल्क भनेर मैले सुने पनि थिएन यो ब्याङ्क जस्तो सेवा शुल्क लाग्छ भनेर 1 लाख काटेर 79 लाख दिएकै हो मलाई। मैले स्वीकारे पनि छु, जाहेरीमा पनि त्यतिकै भनेको छु। मैले ब्याज समेत तिर्न पनि तयार छु। उही ब्याङ्कमा उसले धितो फाइनेन्स मेरो 4 करोड राखेदेखि उसलाई तगेदा गरेर ल ब्याज समेतका पैसा ल्याऊ मेरो जग्गा फिर्ता गरिदेऊ भन्दा भन्दा अहिलेसम्म केही सिप नलागेर जम्मै यहाँका व्यापारीलाई उहाँकै गाउँको वडाध्यक्ष उहाँसँग कतिचोटि छलफल भयो, उहाँले सम्झायो, उसका नजिकका मान्छे सबलाई खोजे, ल भाइ पैसा दिन्छु गरिदे। अनि त्यति गर्दा पनि नफिर्ता गरेपछि यता ब्याज पनि जोड्ने, उता 4 करोड खेलाएको पनि बस्ने त्यो अवस्था भयो। कहिले गोपाललाई भेट्यो, बलरामलाई भेट्नुहोस् भन्छ, बलरामलाई भेट्यो भने मेरो छोरोले कारबार गर्छ, हरेरामलाई भेट्नुहोस् भन्छ। घुमाए घुमाए गरेर थाकेर सबै सामाजिक मान्छेहरूलाई राखेर कतिचोटि बैठक बसेर केही सिप नलागेर मैले जाहेर दिएको।
के भन्नु भने त।